हेलो गाइज, नयाँ रियाक्सन भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। आजको हाम्रो रियाक्सन भिडियोको थम्बनेल पनि तपाईँले हेरेर विचार गरिसक्नु भएको होला हामी के कुरामा रियाक्ट गर्नेवाला छौँ भनेर। यसपालि भोट माग्न जाने नेताहरूको इपिक मोमेन्ट या जे भनौँ, कमेडी भिडियो जेसुकै भन्नु पनि मिल्छ, त्यो भिडियोहरू चाहिँ रियाक्ट गर्नेवाला छौँ। तपाईँहरूको टाइम लस्ट नगरिकन सुरु गरौँ है त।
हाम्रो सान, हाम्रो जान, हर्क साम्पाङ मुर्दे।
के भनेको अरे? हाम्रो सान हाम्रो लास्टमा त अर्को साम्पाङ छ। ड्याट ड्याट ड्याटको बान भल्ला गरिरहेको थियो बुच्चेले। यार बुच्चेले गजब बेइज्जती गरिदियो यार अर्को साम्पाङको।
मामो तरा बहिनीको
पूर्वाधार देखिन्छ।
माओवादी, एमाले, काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो म त।
बाहिर बसेर
हो।
एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आए पनि ढुङ्गो हाल्ने।
के के लोग
कोही मान्छेहरू यतातिर भोट माग्न आयो भने त्यसको गाडी फुट्छ, त्यो मान्छे यहाँ नआए नि हुन्छ।
आयो भने नजाँदा राम्रो सकेसम्म।
म कुलमणि देवकोटा, चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीको चाहिँ नि तर्फबाट है।
घन्टी हो कि होइन?
सूर्य। घन्टी हो कि होइन? सूर्य।
त्यो त साइड।
हामीले योपालि मुद्दा परेका, कुनै पनि भ्रष्टाचारको मुद्दामा मुसिएका कसैलाई पनि टिकट दिएको छैनौँ।
म विजय कुमार गच्छदारको नाम भनेको भनै छु।
म भन्छु, तपाईँलाई बिन्ती गर्छु, हामीले अहिलेसम्म सूर्य चिन्ह छाप छाप भोट हालेका हौँ, गर्वसँग भन्छु म भोट हालेकै हुँ। तर तपाईँले चाहिँ जसरी स्विच थिचेर पानी चलाउनु भएको थियो, अब त्यही स्विच थिचेर पानी बन्द गरेर जाऊँ, पानी चलाउँ, बन्द गरौँ, अनि भोट हालौँ, सूर्य चिन्हमा छाप छाप हालौँ।
फेरि
हामीलाई विकास चाहियो नि के? ल भन्नुहोस्, ल सूर्य चिन्हमा छाप छाप भोट हालौँ।
म त एकछिन कन्फ्युज भएको के, पुरै विकास टन्नै गरेर रहेछ एमाले भनेको त लास्टमा त छ्याप छ्याप भोट हालौँ भनेको त यता इलेक्सन के अरे भोट माग्ने मान्छेले के अरे पानी पनि बनाउने हो अरे।
सोलिङ त्यस्तो दुई गरेको 2 वर्ष भयो, बाटोको विकास छैन दुर्गापुरमा। खाने पानी भन्दा प्रत्येक दिन आउँछ, यहाँ 15 दिन महिना दिनमा चाहिँ पानी आउँदैन। तपाईँहरूले यति गर्नुभयो, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट उठेका रूप चिन्हमा उठ्नु भएको प्रश्न सुनिदिनुहोस् न मेरो। हामी अहिले जेनजीबाट
प्रश्न सुन्नेवाला छैन नि यिनीहरू, प्रश्न सुन्ने मुडमा छैन।
होइन, अहिले प्रश्न दिने बेलै होइन के?
कहिले हो त?
जित्नुहुन्छ कि बालेन जित्नुहुन्छ केपी ओली सपाट?
होइन, म त 1000% जित्छु, म त हेर्नुहोस्।
1000% जित्छु म त हेर्नुहोस्।
तर यस्तो हो, चुनावमा होइन मतदाताहरूलाई भन्न त पऱ्यो नि त, जे होस् मैले जित्छु भनेर। अब म हार्छु भन्ने कुरा भएन होइन, सबै पार्टीले भन्ने चाहिँ त्यही हो कि भन्यो। अब मैले बहुमत ल्याउँछु भने उता श्रम संस्कृति पार्टीले मेरो बहुमत आउँछ भन्यो, बालेनले मेरो बहुमत आउँछ भन्यो, प्रचण्डले त्यही भन्यो, केपी ओलीले त्यही भन्यो। अब यो चुनावी रणनीति हो क्या जे होस्।
पत्रकार महोदय, पत्रकार छोडेर तपाईँलाई के यस्तो गर्न रहर लाग्यो धुलो धुवामा?
त्यही त।
ठिक छ, ठिक छ। व्यक्तिगत स्वतन्त्रता हो, मानवीय स्वतन्त्रता हो, गर्नुपर्छ।
गोल्टी हेर।
कोही मान्छे चाहिँ होइन है।
जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन।
होइन, यो जबरजस्ती छैन भन्ने कुरा त मन पर्यो। तपाईँको भोट तपाईँ नै राख्नुहोस् अरे, के भनेको त्यस्तो भोट माग्न जाँदाखेरि नि कन्भिन्स गर्ने होला नि, आफूलाई नदिने मान्छेलाई नि दिन्छु दिन्छु भन्ने बनाउने होला नि, एजेन्डा सुनाउने होला। के हो हर्क साम्पाङज्यू, तपाईँको भोट तपाईँसँग बहुमत ल्याउँछु भन्दै हिँड्ने, अनि त्यस पछाडि यसरी बहुमत आउँछ तपाईँको? एजेन्डा सुनाउनु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो कि मैले ल तपाईँलाई भोट दिन्छु भन्ने बनाउनु सक्नु पर्यो, त्यस पछाडि बल्ल हुन्छ। तपाईँको मत जेसुकै
अब यो देश चाहिँ बालेनले बनाउँछ भन्छन्, कसैले केपी ओलीले बनाउँछ भन्छन्, देश चाहिँ कसले बनाउँछ दिदी?
केपीले त बनाइ हो, बनाइसक्यो केपीले। केपीले देश बनाइसक्यो, त्योभन्दा कति बनाउनु अब?
खत्तम। विकसित राष्ट्र भइसक्यो।
त्यही केपीले होइन, होइन झोले बनेर आएको। ल भन्नु त, तपाईँले किन केपीले भन्नुभयो?
शाबास बेटा।
के भन्छन् यतातिरका साथीभाइहरू?
थाहा छैन मलाई।
थाहा छैन। यहाँ आउँछन् होला नि सामान किन्न आयो।
त्यो राजनीतिक बहसै हुँदैन, राजनीतिक कुरा
किराना पसलमा भन्दा चिया पसलमा
अब जेसुकै भए पनि देश एउटा पार्टीलाई जिम्मा लाउनु पर्ने हुन्छ, हामीलाई एकचोटि विश्वास गरिदिनु।
पार्टीलाई होइन,
पार्टीलाई
तपाईँ पनि भ्रममै हुनुहुन्छ क्या। पार्टीलाई देश जिम्मा लाउने होइन, राम्रो असल नेतालाई जिम्मा लाउने।
कसलाई?
ठिक छ, शाबास बेटा। सुशासन दिन भनेर आयौँ है, त्यसो भएकाले हामीलाई मत दिनु ल। अहिले मिल्यो होइन त?
दिन आउँदैछौँ चाहिँ भन्नु पऱ्यो, आउँदैछौँ, आयौँ भन्दा नि आउँदैछौँ, आइसक्नु भएको छैन कि?
आउँदैछ।
चुनेर तपाईँ अगाडि बढ्नु भएपछि मात्रै आउनुभयो,
जित
आउने प्रयासमा छौँ।
आउने प्रयासमा छौँ।
राम्रो बोल्नु, बोल्न जान्नु, जितेर आउनु,
यो चाहिँ सबैले भन्ने कुरा हो कि हर्क साम्पाङज्यूलाई मेरो पनि अनुरोध हो यो। तपाईँ जसरी मैले अघि पनि भने तपाईँ बहुमत ल्याउँछु भन्दै हिँड्नुहुन्छ होइन, अनि त्यस पछाडि नयाँ पार्टीहरूले तपाईँलाई कसैले पनि केही भनेको छैन, तपाईँले चाहिँ गाली गर्नुहुन्छ, अनि मत माग्न जानुहुन्छ, मतदाताहरूलाई पनि त्यही भन्नुहुन्छ कि तपाईँको भोट तपाईँसँगै राख्नुहोस्, बोली चाहिँ सुधार्नै पर्छ। ठिक छ, तपाईँको नियतमा खोट छैन होला, तपाईँ राम्रो हुनुहुन्छ होला, तपाईँको चेतना ठिक छ होला, तर बोल्ने तरिकालाई चाहिँ सुधार्नै पर्छ है।
बोलीले अलिक सुधार ल्याएको छैन, हर्क साम्पाङको बोलीमा सुधार छैन।
छैन छैन।
घन्टी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन?
विकास दिने होइन।
ए काङ्ग्रेस एमाले माओवादी जसले जितेन केही गरेन।
यो त अझै
अनि पहिला तपाईँले घन्टीलाई गर्नु भएको छैन नि, छ त? अनि यसपालि घन्टीलाई
आपका आवाज किधर देखेला लगता है मेरे को।
नयाँ पार्टीले हेर्नु पऱ्यो नि त, हामीले पनि त्यही भनेर त हो नि।
हामी त कसैले पनि दिँदैन, म त बरु त्यो बेला त रक्सी टन्न भएर सुत्ने, म त दिँदैन।
नमस्कार, म काठमाडौँबाट आएको। हजुर, तपाईँलाई भेट्नु पर्यो भनेर।
एक मिनट त समय छैन।
एक मिनट समय छैन है।
भाग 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 भाग।
होइन।
कस्तो काठमाडौँबाट भेट्न आएको मान्छेलाई भन्नु, काठमाडौँतिर माहौल बनाउनु, तपाईँले यस्तो गर्नु भन्नु न, के हो यार, कस्तो एक मिनट नि टाइम छैन, कहाँ पुग्ने हो तपाईँ? अचम्म छ।
अब हिँड्दै हिँड्दै नै गफ गर्दै गर्दै गफ गर्दै गर्दै नै चुनाव चिन्ह माटो है।
गीत गाइदिनु हुन्छ फेरि आउनु सघाउँछ अरे।
लामो छ
लामै छ एकदम।
यस्तो सुन्नका लागि एकजना मान्छे खटाउँछु ल।
कैसा लगा मेरा मजाक?
जनताको पीडा सुन्नलाई मान्छे खटाउनु पर्ने। मै हो, मै हो। हो हो हो। तिमीहरू
भन्नु पर्ने, तेरो अनुहार हेर्दै देखिन्छ नि।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर तिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
होइन, यो चाहिँ कुछ भी भन्न मिल्दैन यसमा चाहिँ, किन हो भने ल्यापटपमा बसेर महिनाको 3-4 लाख कमाउन सकिन्न, सक्दैन कसैले भन्ने चाहिँ होइन क्या। कमाउन नसक्ने किन हुन्छ? मान्छे आइटीमा कति पैसा छ, IT सम्बन्धी बुझ्नु पर्यो नि। यसलाई ट्रोल बनाए, मजाकको विषय बनाए, तर यो गलत चाहिँ होइन है। किनभने ल्यापटप तपाईँ अहिले धेरै मान्छेले कन्टेन्ट क्रिएसनमा काम गरेर तपाईँको नेपालमा फेसबुक मोनिटाइजेसन दिँदा बित्तिकै मान्छेले कति मान्छेले फेसबुकमा काम गर्न सुरु गरे, पैसा कमाइ राम्रो हुन्छ भनेर होइन। भने पछाडि त्यो गर्ने के हो, मोबाइल ल्यापटपबाट हो। त्योभन्दा पनि आइटीका फिल्डहरू धेरै छन्, त्यो नराम्रो चाहिँ होइन, तर गर्न चाहिँ सक्नु पर्यो।
देश के अंदर या देश के बाहर बिना ढेउआ के, free visa, free ticket, free के मतलब बिना ढेउआ के।
बिना ढेउआ के free visa, free ticket,
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कलरशिप दिए फ्री में,
फ्री में, बिना ढेउआ।
महङ कलेज पढेला फ्री भिसा फ्री टिकट बिना ढेउआ के।
बुवा, अनि हाम्रो घरमा काङ्ग्रेस एमाले भोट माग्न आयो भने के हुने भयो?
होइन, हुन्छ भन्ने नि।
हुन्छ
हुन्छ, हस् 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 हस्, कति राम्रो हो, हजुरहरूले राम्रै काम गरेर आएको छ अहिलेसम्म।
त्यही त, त्यही त।
भनिदिने उनीहरूलाई, अनि आफ्नो चाहिँ सिद्धान्त नछोड्ने।
त्यही त हो, यो कुरा चाहिँ ठिक भयो क्या। अब कसैलाई गाली पनि गर्नु परेन होइन, कसैलाई दिन्न त भन्न पनि परेन, प्रश्न त गर्नु पर्यो होइन, प्रश्न चाहिँ गर्नुपर्छ। तपाईँलाई भोट किन दिने, के का आधारमा दिने, तपाईँले यत्रो समयसम्म राज्य सत्ता चलाएर गरेको के हो, के दिनुभयो हामीलाई, बेरोजगारी बाहेक होइन, प्रश्न चाहिँ गर्नु पर्यो। तर ल ल भनिदिने, लास्टमा भोट परिवर्तन गर्ने, टक्क हाल्ने। यो भयो भने कसैसँग रिस पनि हुँदैन, झगडा पनि हुँदैन, केही पनि हुँदैन, ट्याक्क।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ।
पर्छ पर्छ।
यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन,
कुन तेरो बाउ?
एडभान्स सफा सुग्घर बेग्लै छ।
त नेपाली भएर नेपालीको बेइज्जत गर्छ, त्यो राम्रो को हो? त्यो राम्रो नेपाल होइन।
होइन, त्यही त के।
जम्मा 2050
अनि दमक चाहिँ नेपालमा, अनि सप्तरी र धनुषा चाहिँ के इन्डियातिरको हो क्या? कुरा गरेको नि बनाउनु पर्दैन आफ्नो सरकार भएको बेलामा थियो होला पार्टीको मान्छेहरू, प्रधानमन्त्री आफै थियो, आफै थियो त सबै कुरा।
सालको कुरा गरिरहेको छु।
12 वर्ष
विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने।
बसियो त
15 वर्षपछिको नेपालमा बस्दै गर्दा नेपाली हुँ भनेर भन्ने अवस्था।
अहिलेसम्म बसिएन।
अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ।
कैसा लगा मेरा मजाक?
तर हो यार, यत्रो वर्षसम्म पनि अझ हाम्रो घरमा पानी आएन, घर अगाडिको बाटो यस्तो खाल्डो परिरहेछ भनेर बस्नु परिरहेछ सरकारसँग। उनीहरूले अझै पनि त्यही कुरालाई हतियार बनाएर भोट मागिरहेछन् के, लाजै छैन उनीहरूलाई पनि। अनि मासु भाते पेट्रोलमा बिक्ने झोलेहरूलाई पनि लाज छैन कि अझै म त्यो गर्छु, त्यसलाई भोट दिन्छु, म त्यो पार्टीको कार्यकर्ता हो, फलानु ढिम्कानो विदेशी दलाली भन्दै हिँड्छन् यार। ठ्याट सरम लाग्छ यार, सरम लाग्नुपर्छ यार। एकचोटि ऐनामा गएर आफ्नो अनुहार यस्तो गरेर हेर्न सिक पहिला झोलेहरू।
हाम्रो बजेटै गलत छ साथी, पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीले बजेट दिने तरिकाले हामीले गर्छौँ।
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
खाना खाने ठाउँमा गएको एउटा बाख्रा पछि पछि आएको है, आएको है, आएको है, हिँडिरहेको हुन्छ नि त्यो। अनि जिस्काएको हो कि भने जस्तो कि।
जे चिताउनु भएको भइरहेछ त्यही पुगोस्। चिन्ह के छ हजुरको?
चिन्ह के छ?
हजुर, वृष राशि।
राशि।
वृष राशि।
वृष राशि।
होइन होइन, चुनाव चिन्ह के हो?
घन्टी घन्टी।
के हो
बुवा घन्टी। हजुर।
अनि यो लामिछानेको एउटै हो।
एउटै हो, एउटै हो।
अनि चुनावले के भन्छ त बुवा?
चुनावले चोर पार्टी लहेट भन्छ, सत्य पार्टीले भन्छ।
बढिया बढिया, पुरानो पार्टी र झोलेहरूलाई लखट भन्छ, नयाँ पार्टीलाई ले भन्छ। एउटा भने के हुन्छ भने पुरानोले गरेनन् क्या, अब गरेनन् चाहिँ नयाँले चाहिँ गर्छ कि भन्ने आश चाहिँ हुन्छ। दामी।
ए अच्छा, यो पालि घन्टी बजाउनु।
हामी हिन्दू धर्मको मान्छे, यसै नि बजाएको छ बिहान बेलुका घन्टा, घन्टाको कुनै दरकारै भएन।
बिहान बेलुका बजाइएको।
शुभ नाम?
वेदनाथ भट्टराई कुमाल।
वेदनाथ भट्टराई कुमाल।
हजुर।
हजुर, यही झापा क्षेत्र नम्बर 5 कै बासिन्दा हुनुहुन्छ
एकदम प्योर प्योर
प्योर।
अनि झापा क्षेत्र नम्बर 5 मा त अहिले पुरै चुनावी माहौल तातिरहेको छ। अनि के छ तपाईँ यहाँ दुईजनाको चाहिँ नाम एकदम जल्दो बल्दो अवस्थामा उठिरहेको छ, केपी शर्मा ओली र बालेन्द्र शाह, दुईजनामा कसको सपोर्टमा हुनुहुन्छ हजुर चाहिँ?
लिङ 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 लिङ।
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो।
एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले नै जित्नुपर्छ, अरूले के काम गरेको छ?
अँ।
अरूले काम गर्नलाई त मुला तिमीहरूले काम गर्न दिनु पर्यो नि। सबै तिमीहरूको आफ्नो तिमीहरूको एकलौटी बनाएर राखे पछाडि कसले काम गर्न पाउँछ त?
कुरा मात्रै गरेनौँ, रेलको लिङ्क बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ। हामीले चलाएको रेल आफ्नै रेल हो।
के हो? कहाँ जाने रेल हो त्यो?
भन्ने गरिन्छ। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। यो सत्य होइन, यो सत्य होइन। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्।
त्यही त।
मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
चिटिङ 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 करता।
श्रम संस्कृतिको एजेन्डा के हो?
के हो रोएर देखाउने?
म धरानको सबभन्दा ठुलो मान्छे हो।
धरानको ठुलो मान्छे मान्नु अनुहार
उपमेयरले शोभायात्रा भन्यो।
प्रधानमन्त्री बन्ने हो।
जहाँ गए पनि प्रधानमन्त्री
एमाले, काङ्ग्रेस, माओवादी भनेको श्रम संस्कृति पार्टी हो।
यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने।
सक्ने क्षमता केही पनि भिजन नदेख्ने,
भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भने हो क्या। म जति मेच्योर कोही छ र?
आफू मेच्योर कोही नदेख्ने।
देख्दिनँ म त।
8 नम्बर।
विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने। किनकि हामीलाई के विश्वास छ भने, 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
अब 10 वर्षमा ख्यासियो ख्यासियो ख्यासिसक्यो, देखियो देखियो तिमीहरूको।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि, चोइसले गएका हुन्।
केही कुरामा आत्मालोचना।
लाजै छैन यार।
केमा राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा,
यही हो देश बचाएको? तिमीहरूले हो देशमा आगो लगाएको।
चरम गरिबी शून्यमा झारेकोमा।
कहाँ झऱ्यो शून्यमा? यो फोटो भिडियो हेर्न सकिन्न कि पुग्दैन? यही हो, यो हो। तिमीहरूलाई त नर्कमा पनि ठाउँ मिल्दैन, कसम से मिल्दैन, नर्कमा पनि ठाउँ मिल्दैन। तिमीहरू त्यो लेभलको गिरेको मान्छे हो।
र आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्। हामी फेरि यस्तै रमाइला र रियाक्सन भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि चाहिँ यति नै गरौँ गाइज, फेरि भेटौँला। Take care, bye guys.